श्रावण महिनाको अन्तिम सोमबार शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ। हरेक सोमबार व्रत बसेर भगवान शिवको पूजा गर्दै आएका भक्तजनले अन्तिम सोमबार विधिपूर्वक व्रतको समापन गर्ने गर्दछन्। यसका लागि काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्यो। श्रावण महिनालाई भगवान शिवको प्रिय महिना मानिन्छ र यस महिनाको हरेक सोमबार व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। श्रद्धालुहरू व्रत बस्दै शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गर्ने, मन्त्र जप गर्ने परम्परा पालना गर्छन्। महिलाहरू हरियो लुगा, चुरा र मेहेन्दीसहित शिव पूजामा सहभागी हुने चलन रहेको छ। यसैले भक्तजनहरूले बिहानैदेखि पूजापाठ, भजन कीर्तन र दान लगायत धार्मिक कार्य गरेका छन्। पशुपतिनाथमा विशेष गरी बोलबम तीर्थयात्रीहरूको घुइँचो लाग्यो। यी भक्तजनले साउनको अन्तिम सोमबार शुद्ध जल ल्याएर भगवान पशुपतिनाथलाई अर्पण गरिरहेका छन्। काठमाडौँ उपत्यका बाहिर शिवालयहरूमा पनि भक्तजनको उत्साहजनक सहभागिता देखिएको छ। भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर, पूर्वी नेपालको हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुलेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको सिरेश्वर र कलानेश्वर लगायतका शिवालयहरूमा पनि भक्तजनको बाक्लो उपस्थिति रह्यो। यसपालि श्रावण महिनामा 4वटा सोमबार परेको थियो, जसलाई शुभ मानिन्छ। पहिलो सोमबारदेखि नै व्रत बसी शिवको पूजा आराधना गर्ने भक्तजनले अन्तिम सोमबार गौदान पूर्णदान, गौदान पूर्णपात्र लगायतका धार्मिक कर्म गरी व्रत समापन गरेका छन्। भक्तजनहरूले आफ्ना आराध्य देव शिवलाई जल चढाउँदै सुख, शान्ति र समृद्धिको कामना गरेका छन्। धार्मिक आस्था र भक्तिले भरिएको यो दिन उत्साहमय बनेको छ। शिवालयहरूमा भजन कीर्तन र पूजापाठले धार्मिक वातावरण थप जीवन्त बनेको छ। एपिएन टेलिभिजनका लागि सुदीक्षा नेपालको रिपोर्ट।